जो मलाई बाउलो भन्छ नि त्यो चोर हो, त्यो ठग्ने। इन्डिया भइदिएपछि छुन पाउँदैन थियो मलाई। अब इन्डियामा पुरा फोर्स हुन्छ। अनि
तपाईँले मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्, 1000मा कतिवटा सय हुन्छन्?
1000मा
हजुर,
4वटा हुन्छ।
चारवटा सय।
ल हजुर मेरो घर भत्क्यो हजुर, पैसो छैन, के गरौँ, अप्ठ्यारो परेको छ। भारतमा गएर बेचेर नेपाल चम्काउने हो, अलिअलि चम्काउने कि बेसी चम्काउने हो। बाँकी अरू पैसा मैले तल गाउँमा त फुसको छानामा यस्तै कोचेर राखेको थिएँ मैले पैसा। घर बनाउनु मेरो पैसा पनि छैन, खाने घाँसबास छैन, कपास छैन। त्यो सरकारको तर्फबाट चाहिँ अब जति हुन्छ, जस्तो अब 5 खरब 10 खरब जति हुन्छ दियो भनेपछि नै तो फेरि इन्डिया गभर्मेन्टले नेपाल सरकारको कारबाही अगाडि बढाएका बोल्ला था।
नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ टिभी नेपाल र आज हामी एकजना अतिथि ल्याएका छौँ रमाइलो कार्यक्रममा। आज हामी रमाइलो गर्दैछौँ मेघनाथ महरा छेत्री।
हजुर
उहाँ एउटा आफूलाई पाइलट भन्नुहुन्छ, प्लेन पनि लिएर राख्नु भएको छ बाहिर,
हामीसँग
हजुर।
गुड्ने प्लेन छ उहाँको।
ब्रेक पनि मोदीलाई दिने तयारी गर्नुभएको छ, टोपी पनि ट्याक्कै लगाउनु भएको छ। यी प्लेनको चित्र देख्न सक्नुहुन्छ तपाईँले स्पष्ट। भन्नुहोस्,
यो अब मैले पहिला जो नेपालबाट भारतमा गएँ, भारतमा गइसकेपछि मेरो हाकिमहरूले लगेर भर्ती गराइसकेपछि यो विमान बनाउने कम्पनीमा जागिर खाएँ। म 22 वर्ष बसेँ हौँ। उहाँ पुरै फौजले मलाई चिन्छ। चिनिसकेपछि उहाँबाट बाध्यसम्म दिएको पैसा नेपालमा रकम अब नेपालमा नेपालीहरूले लुटेर खाइदिएको छ। यो अब सरकारले दिने हो कि अब जनताले दिने हो कि त्यो चाहिँ व्यवस्था गरेर गराइदिनु पऱ्यो। मेरो अब मेरो कस्तो छ भनेपछि अब मेरो घर पनि अब पानीले र उसले चाहिँ भैँचालोले गर्दा भत्किएको छ, करोडौँ रुपियाँ नष्ट भएको छ।
कति लाखको घर थियो तपाईँको?
मेरो सबै मिलाएर 35 40 लगभग 40 लाखको मेरो हाराहारीमा।
तपाईँको घरमा टिनले बारेर छानोले खरले छाउनु भएको छ होइन?
हजुर, पहिला मैले टिन लगाएर बारेको थिएँ, पछि फेरि त्यो यो सबै भिरेन्द्र गाउँलेहरू सब मिलेर भत्काइदिएर सब सामान चोरेर लगिसकेपछि फेरि अर्को अहिले फेरि मैले फुसको छानोले बनाएको छु। र त्यो
भने फुसको छानोलाई त त्यत्रो 35-40 लाख लाग्दैन होला त तपाईँ।
नै लाग्ने भन्नाले मेरो 20 चोटि बनाइसकेँ त्यो घर मैले।
20 चोटि एउटा घर 20 चोटि बनाउने,
हजुर, 20 चोटिमा एकचोटि बनाउने बेला मेरो लाग्यो 3 लाख 3.5 लाख लाग्यो। अब बाँस किन्नु पर्यो, ढलानी खर्च गर्नु पर्यो, त्यसपछि टिनका किला काँटी गर्दाखेरि मेरो लगभग 50 लाखभन्दा बढी भइसकेको छ त्यसको।
अनि गाउँलेले किन भत्काइदियो तपाईँको घर?
हजुर, गाउँलेले किन भत्कायो भन्ने हुन्छ भनेपछि अब यसले पैसा धेरै कमाएको छ, मेरो इन्डिया जो कमाएको पैसा यो जो मेरो पैसा लुटाएको छ नि त्यो यो बाहिरबाट भण्डारीको छोरी जमाईहरू यसले मैले जम्मा 6-7 हजार मान्छे लगेर राति मलाई भ्रान्त गरेर हात खुट्टा बाँधिकन कोठामा हुल्यो र राति यस्तै ढोका सुतेको बेला यसो ढोका बन्जरलाई हानेर फोरेर ल
7000 मान्छे लगेर एकजनालाई तपाईँलाई कुट्नको लागि 7000 मान्छे लगेर
7000 मान्छे आयो। त्यस
तपाईँ कस्तो तालिम प्राप्त हुनुहुन्थ्यो त्यत्रो 7000 फौज लगाएर जानुपर्ने?
अब राति अब इन्डिया भइदिएपछि छुन पाउँदैन थियो मलाई। अब इन्डियामा पुरा फोर्स हुन्छ। अब यहाँ भएर अब गाउँमा पहिला मोबाइल पनि थिएन, फोनको सुविधा पनि थिएन गाउँमा के। त्यस कारणले गर्दाखेरि अब हाम्रो भिरन्त गरेर अब यस्तै नालामा मलाई बेहोस गराएर नालामा यो राजपुरको तल सोता थियो लखर भन्ने ठाउँमा, त्यसमा हालिसकेको बिहान बिउजेसकेपछि यहाँ महेन्द्र हस्पिटलमा 2 महिना चाहिँ एडमिट भएँ म। यहाँ टाँका टाउकोमा ठाउँ ठाउँमा टाँका लगायो। त्यसपछि त्यो मेरो जो पैसा लुट्या छ नि त्यसले चाहिँ यो पागल छ भनेर अब दिनुपर्छ भनेर पागल भन्दै हिँड्दै अब चिठी बाँड्दै हिँड्दै गरेकै मान्छे, गाउँको मान्छे सबै चिठी बाँड्दै हिँड्दै गऱ्यो।
तपाईँलाई पागल।
त्यसपछि खानामा पनि अब दबाईहरू चाहिँ प्रयोग गर्ने, यो कबाड उ के कर कबाडहरू जस्तो तपाईँको चिया नास्तामा पनि तपाईँको मुसाको दबाईहरू
ए तपाईँलाई मुसाको दबाई हालेर चिया दिए, पानीमा हालिदिए।
अनि पानीमा हालिसकेपछि तपाईँको त्यो अब नेपाल सरकारमा पुलिसमा रिपोर्ट गरेर सुनाइ भएन। अनि भोलि आइज भन्ने भयो, पर्सि आइज भन्ने भयो। अब त्यस्तै गर्दा गर्दा फेरि यो पागल छ भन्दै लगाउँदै मलाई फेरि भिरेन्त गऱ्यो कि। अनि गरिसकेपछि मलाई यस्तै तपाईँको लट्ठीहरू भए टाउकोमा हान्ने मान्छे गर्ने यो पागल छ भन्छ।
तपाईँले पैसा कहाँ राख्नु भएको थियो त्यत्रो?
त्यत्रो?
यो पैसा मैले कहाँ राखेको थिएँ भनेपछि अब पहिला सुरुमा नेपाल ब्याङ्कमा आएर राखिदिनुहोस् भनेर भने हाकिम सरहरूलाई भनेर यो हाम्रो यहाँ नेपालमा सरकारले भारू पैसा चाहिँ ऊ भयो नेपाल सरकार नचलाउनु भन्ने कुरा गरेको छ, तपाईँ विश्व ब्याङ्कमा जानुहोस् भन्नुभयो र म फेरि बुटोल गएर 1 लाख रुपियाँ बटाएर मैले यहाँ 7 लाखको होटल ट्राफिक खोलेको थिएँ।
1 लाख बटाउनु भयो, 7 लाख बन्यो त्यसको।
नै 1 लाख बटाएर नै 1 लाख नेपाली बटाएँ मैले भनेपछि 1 लाख बटाएर यहाँ मैले अरू सामान ल्याएँ होटलको। बाँकी अरू पैसा मैले तल गाउँमा त फुसको छानामा यस्तै कोचेर राखेको थिएँ मैले पैसा।
कति राख्नु भएको थियो?
त्यसमा थियो तपाईँको 15 लाख थियो।
15 लाख ठुलो छानामा कोचेर राख्नुभयो।
अरू यहाँ पैसा राख्दैन। त्यसपछि
अरू त सबैले ब्याङ्कमा राख्छन्, तपाईँको ब्याङ्कमा चाहिँ पैसा किन राख्थ्यो?
अब मेरो सरकारले भन्यो कि अब गएर यो नेपाल सरकारले अब भारु इन्डियन पैसा यहाँ मना गरेको छ भन्ने कुरा राख्यो क्या, यो प्रस्ताव गर्यो। त्यसपछि ठाउँ दुईवटा ब्याङ्कमा गएँ, पहिले नेपाल ब्याङ्कमा, यहाँ दुईवटा ब्याङ्कमा गएर त्यही भन्ने हो र त्यहाँबाट राख्दैन पैसा राख्दैन। त्यहाँबाट इन्डियाको मेरो कार सार थियो सबै हराएर मेडिकल गरेको कार सबै हराइकन सबै खोसेर लगेछन् तिनी सबै। अनि
तपाईँले मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्, 1000मा कतिवटा सय हुन्छन्?
1000मा
हजुर,
4वटा हुन्छ।
4वटा सय।
चारवटा छ 1000।
भनेपछि 15 लाखमा कतिवटा हजार थिए?
15 लाखमा त अब त्यो हजार भनेपछि त्यो अब 15 लाखमा त
20-25वटा थियो होला।
अब त्यस्तै
20-25वटा नोट, हजारका नोटले 15 लाख तपाईँको।
हजारको।
पहिला त्यो इन्डियामा अहिले अब हजार हजारको निक्लिएको छ, पहिला 500को नोट थियो कि त्यो त्यतिखेर 100को नोट निक्लिएको थियो।
ए त्यस्तो थियो इन्डियामा। कति क्लाससम्म पढ्नुभयो?
मैले पढेको थिएँ अब नेपालको अब तपाईँको पढ्ने त मेरो 11 क्लाससम्म छ, तर यो सम्बन्धीमा पनि अब इन्डियामा पढाएको छ। यो
योमा काम गरेर कति कमाउनु भयो? तलब कति थियो महिनाको?
महिनाको यसमा सुरु स्टार्टिङमा 5 लाख रुपियाँ दिन्छ, सुरुमा 5 लाख रुपियाँ भत्ता दिन्छ। यसको फेरि तपाईँको डक्टरी हुनेछ, खानेमा पानीमा सब डक्टरी हुन्छ। तपाईँले त्यसै मन लापरवाही खान दिन्न। जस्तो
ए भनेपछि 5 र हजारका नोट गराएर 5 लाख रुपियाँ दियो तपाईँलाई महिनाको।
महिनामा 5 लाख रुपियाँ हुन्छ भत्ता हुन्छ, त्यसमा सबै खर्च।
अनि महिनाको मासिक खर्च कति आउँथ्यो तपाईँको?
अब महिनाको खर्च भन्दा सबै उसले बेहोर्ने, उसले टिप्पणी गर्ने, पछि जो हाम्रो जो हुन्छ नि सन्चो कसको पैसा सबै निकालेको थिएँ मैले, त्यो यहाँ नेपालमा चोरी भयो मेरो पैसा।
नै तपाईँको त्यहाँ कमाइ कति अनि महिनामा खर्च कति हुन्थ्यो?
खर्च कति कति खर्च गर्नुहुन्थ्यो?
5 लाख त तपाईँको तलब भयो,
अब मेरो खर्च तपाईँको लगभग 1 लाखसम्म हुन्थ्यो खर्च मेरो, 1 लाखसम्म।
1 लाखसम्म। बिहे त गर्नुभएको छैन, त्यत्रो खर्च किन त फेरि?
अब बिहा गर्दा बाहिर छुट्टै हाम्रो निजी खर्च छुट्टै हुन्थ्यो, सरकारको दिने छुट्टै हुन्थ्यो हाम्रो।
ए तरुण
अनि के गर्नुहुन्थ्यो, के खानुहुन्थ्यो 1 लाख रुपियाँको महिनामा?
महिनामा अब खाने भन्नाले अब ती बाहिर अब गएपछि छुट्टीको टाइममा खाइन्थ्यो पैसा। अब जस्तो यिनी कोकहरू फेन्टाहरू भए
कति पर्छ एउटा फ्यान्टालाई?
उहाँ त पर्छ तपाईँको अब 2 रुपियाँ साथीभाइलाई लग्यो खुवायो, अब आफूले पनि खायो त्यस्तै 2 रुपियाँ
2 रुपियाँ पर्छ? ए 2 रुपियाँ भनेपछि तपाईँले त 1 लाखको कोक खानुभयो।
1 लाखको अब 1 लाखको हुन्छ महिनामा 1 लाख रुपियाँ
2
एउटा कोकलाई 2 रुपियाँ, तपाईँले महिनामा 1 लाखको कोक खानु भनेपछि कोकले नुहाउनुहुन्थ्यो?
महिनामा हुन्छ। कोकहरू हुन्छ त्यहाँ। अब नआउने भन्नाले अब खाने त्यही हो, भात खाने समय भात खाने बेला पनि त्यही, नास्ता खाने बेला त्यही, सबै त्यही हो। अनि जुसहरू
खाना त तपाईँले त यही कम्पनीले दिन्थ्यो, खाने बस्ने त होइन, क्वार्टरै ल्याएको
काटो काटो सबै एसीको हो, तर बाहिर आउनु निजी खर्च छुट्टै हुन्थ्यो हाम्रो, छुट्टै हुन्थ्यो।
1 लाख गर्नुहुन्थ्यो। 5 लाख कमाइ 1 लाख खर्च।
अब
कति काम के थियो तपाईँको काम?
काम भनेपछि पहिला मलाई के गर्यो भन्नुहुन्छ भनेपछि सुरुमा मैले पहिला भाषा नजान्ने बेला अब त्यो पहिला टोकन दिनमा राख्यो मलाई। त्यो पुलिसलाई अब मलाई उहाँको चाहिँ सेना फौजी हुन्छ नि, त्यसले मलाई टोकन दियो भने मैले टोकन दिएँ भने खाना पायो। अनि टोकन दिएपछि नदी त्यो टोकन हराउनु भएन, त्यो हरायो भने कुकुर सुद्धा टोकन मिल्छ त्यहाँ, जो रोडको कुकुर हुन्छ नि त्यो सुद्धा टोकन पाइन्छ त्यहाँ। त्यो टोकन हराउनु भएन, तपाईँको नामको टोकन हुन्छ, त्यो टोकन लगेर मासु भात के खाने त्यो खाने, त्यो
खाने।
कुकुरलाई समेत टोकन भयो।
कुकुर सुद्धा टोकन हुन्छ त्यहाँ।
कुकुरलाई पनि तलब हुन्छ होला त्यहाँ त, तलब हुन्छ भन्छन्।
अब कुकुरलाई पनि अब जस्तो अब बैङ्कहरूमा अब लग्छ तलब हुन्छ कुकुरलाई पनि, तर यहाँ यस्तो रोडमा हिँड्ने कुकुर होइन, त्यसलाई तालिम दिने रहेछ त्यहाँ।
यो तालिम दिनु रहेछ।
तालिममा म 22 वर्ष गरेँ।
कति वर्ष काम गर्नुभयो? महिनाको 5 लाख कमाउनु भयो, 22 वर्षको त अरबौँ खरबौँ हुनुपर्ने।
खर्ब रुपियाँ हुन्थ्यो, तर मेरो यहाँ दाइ भाइले बिगारे। किन बिगारे?
अब तपाईँले कमाएको पैसा दाइ भाइले किन दिनुभयो त?
तब त
मैले दिनेवाला थिएन। अब पछि अब मेरो बिहादान गरौँला भने, बिहादान गरौँला, अब त्यतिखेर पनि अब ऋणमा अब बेहोर्ला भने त्यसपछि अब उठेर म बचपनमा थिएँ। अब जग्गा जमिन मेरो धेरै थियो हेर्नुहोस् पहाडमा।
कति थियो जग्गा?
मेरो यहाँ दाङमा 8 बिघा जग्गा, पहाडमा मेरो लगभग 4 बिघा जग्गा हेर्नुहोस्।
कति रकम, कति जति अनुमान
अब पहिला अनुमानमा अब त्यो अहिले बेचेपछि लगभग कति हुन्छ त्यो हिसाब गर्नुहोस् त। अब यहाँ तपाईँको कट्ठाको अहिले 10 लाख चलेको छ। त्यसपछि अब पहाडमा अहिले कति छ, अब तपाईँको अब 4 बिघाको कति हुन्छ।